होई पो भन्छ त्यसले।
हामी भनेको तमु पछि हो, हजुर भन्न जान्दैन पो।
तपाईले कुनै राम्री केटीलाई बोलाउँदा हजुर भन्नुको सट्टामा होई भनेर बोल्छ भने तपाईलाई कस्तो लाग्छ? रिस उठ्छ कि हाँसो उठ्छ? खैर, यस्तै मौलिक अनि ठेट भाषामा एउटा गीत भर्खरै मात्र सार्वजनिक भएको छ। सोही गीतको शब्दसँगै दृश्य देखाउँछु, त्यसपछि तपाईलाई उक्त गीतको बारेमा जानकारी दिनेछु भने स्मरण रहोस्, हामीले जे देख्छ त्यो लेख्छ। अहिले भने यो दृश्य हेर्नुहोस् पर्दामा मसँगै।
हामी भनेको तमु पछि हो, हजुर भन्न नजानेर होई भनेको।
आहा, कति मिठो शब्द, सङ्गीत, आवाज अनि मौलिक तरिकाबाट खिचिएको यो दृश्य देख्दा तपाईलाई लाग्दैन आफ्नै जन्मघर पुगेको? पक्कै पनि लाग्छ। अनि अर्को कुरा, यो गीतमा विशेष गरी तमु अर्थात् गुरुङ परिवेशमा निर्माण गरिएको गीत तथा भिडियो हो भने नेपाली गीत सङ्गीत क्षेत्रमा लागेका कलाकारहरूलाई विदेशमा हुने विभिन्न कार्यक्रमहरूमा उपस्थित गराउने र विशेष गरी तमु समाजले नेपालका 80% कलाकारहरूलाई विदेशमा लाने प्रमाण हामीसँग ताजै छ। मैले भन्न खोजेको के हो भने तमु अर्थात् गुरुङ वर्ग यस्तो समूह हो जुन समूहले कसैको दुःख, कसैको पीडा सहन सक्दैन। त्यहीमाथि यिनीहरूलाई चम्चागिरी चाकरी गर्न आउँदैन, सबैको भलो चाहन्छन्। यी समूहलाई तोरीको तेल तताएर चिप्लिने गरी तेल लगाउन अथवा घस्न पनि आउँदैन। जस्तो आफ्नो ठेट भाषा छ त्यस्तै बोल्छ। देश बाहिर भएका तमु समाजले विभिन्न कार्यक्रममा 80% कलाकारहरूलाई उपस्थित गराउँछ भन्दा खासै फरक पर्दैन। यहाँ कलाकारहरूले 2 लाख खर्च गरेर आफै टिकट काटेर गए पनि फर्किँदा 40 देखि 50 लाख रुपियाँ पोको पारेर आउँछ। त्यसैले तमु समाज, तमु वर्गहरूले नेपाली कला साहित्य र नेपाली कलाकारहरूलाई यति धेरै माया अनि सम्मान गर्छ। तमु अर्थात् गुरुङहरूको मन सफा हुन्छ, जे जस्तो बोले पनि। त्यही आधारमा अहिले गायक गणेश गुरुङ र गायिका भीमा गुरुङको आवाजमा हामी भनेको तमु प्यासे हो गीत सार्वजनिक भएको छ भने यो गीतमा एक मौलिक अनि ठेट भाषामा आधारित छ भने यो गीत सुन्दा हेर्दा निकै आनन्द आउँछ। तपाईँ पनि हेर्न चाहनुहुन्छ भने गणेश गुरुङ युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। गीत अहिले निकै चर्चामा रहेको छ भने चर्चामा रहनुको कारण भने शब्द, सङ्गीत, भिडियोको दृश्यसँगै भिडियोमा अभिनय तथा नृत्य गर्ने कलाकारहरूको पनि ठुलो भूमिका रहन्छ। त्यसो त भिडियोमा तमु चलचित्रका नायक तथा गीतकार अमेरिकावासी प्रेम गुरुङ, आनन्द गुरुङ, सुस्मिता गुरुङ, कविता गुरुङले अभिनय तथा नृत्य गरेका छन् भने उक्त गीतमा शब्द सङ्गीत गायक गणेश गुरुङको रहेको छ। निर्देशन भूपेन्द्र गुरुङ, सम्पादन बान्द्रे प्रसाद, कोरियोग्राफर मनाङ गुरुङ, छायाङ्कन रबिन थापा मगरको रहेको छ भने कलाकार गणेश गुरुङ र भिमु गुरुङ दुवैजनाले नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै छुट्टै पहिचान बनाउन समेत सफल भएका कलाकार हुन् भने यही गीतको दृश्य देखाउँदै तपाईलाई केही जानकारी दिनेछु, मसँगै रहनुहोला, कहीँ कतै नजानुहोला। यही गीत हो भर्खरै मात्र कलाकार गणेश गुरुङ युट्युब च्यानलबाट सार्वजनिक भएको र यो गीत हेर्दा सुन्दा निकै आनन्द आउँछ। पक्कै पनि यो गीतमा एउटा मौलिक भाषा, ठेट भाषा, गुरुङ वर्ग, विशेष गरी गुरुङ तमु वर्गले एउटा उच्चारण गर्ने शब्द जस्तो हो त्यस्तै मौलिक ठेट भाषामा एउटा गीत निर्माण भएको छ। पक्कै पनि यो गीतको विषयमा कुरा गर्नुपर्दा कलाकार गणेश गुरुङ र गायिका भिमु गुरुङको आवाजमा सजिएको गीत हो। पछिल्लो समयमा तीजको माहौल भइरहँदा पनि यो गीत अलि फरक धारको गीत भएको कारणले पनि अहिले चर्चामा रहेको छ। जतिजनाले सुन्नु भएको छ सबैजनालाई सुनको माला र जतिजनाले सुन्नु भएको छैन, हेर्नु भएको छैन उहाँहरूलाई झन् सुनकै तिलहरी दिए खासै फरक पर्दैन। तपाईँहरूले पनि एकपटक हेर्नुहोला। यति मिठो र यति ठेट भाषा, अर्ग्यानिक भाषा र मौलिक भाषामा निर्माण भएको र छायाङ्कन पनि त्यति नै मिठो छ। तपाईँ हाम्रो गाउँघरमा नै छायाङ्कन गरिएको गीत हो, एकदमै राम्रो छ र तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला र सबैजनाले यो गीत सेयर गरिदिनु होला। विशेष गरी नेपालमा गीत सङ्गीत क्षेत्रमा लागेका सम्पूर्ण कलाकारहरूले हेर्नै पर्ने र सम्पूर्ण कलाकारहरूले झन् सेयर गर्नै पर्ने गीत हो, किनकि विशेष गरी तमु समाज, तमु कलाकार, तमु सङ्घ, तमु वर्गहरूले नेपाली कलाकारहरूलाई धेरै नै माया गर्छन्। 80% कलाकारहरूलाई तमु वर्ग, तमु समाज, तमु गुरुङ वर्गले धेरै नै माया गरेको देखिन्छ। हामीसँग ताजै प्रमाण छ। मैले अघि नै भनिसकेँ, 2 लाखको टिकट काटेर युरोप कन्ट्री गए पनि उहाँहरूले 40 देखि 50 लाखसम्म पोको पारेर ल्याएको हामीसँग ताजै प्रमाण छ। यहाँ कलाकारहरू आफै टिकट काटेर जाने गर्छन्।
2 लाखको टिकट खर्च गरेर जान्छन्, 2 लाखको टिकट आफै काटेर जाने गर्छन् र आउँदाखेरि 50 देखि 60 लाखसम्म पोको पारेर आएको प्रमाणहरू छ। किनकि यहाँ तमु समाज गुरुङ वर्गको मन यति धेरै ठुलो छ। त्यसैले तपाईँलाई भन्न चाहन्छु, हामी सबैजनाले नेपाली कलाकारलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र तपाईँलाई यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नमस्ते न्युज, अनिल गुरुङ, काठमाडौँ।